ल एकछिन यता सुन्नुहोस् है त। अब आज हामी के पढ्दैछौँ? दशम भाव स्पष्ट गर्ने तरिका पढ्दैछौँ। दशम भाव स्पष्ट गरिएपछि अरू भाव स्पष्ट गर्न सजिलो हुन्छ। अब तपाईँलाई त्यहाँ के लेखाइएको छ? दशम भाव स्पष्ट गर्न सबैभन्दा पहिला तपाईँले जन्मको इष्टकाल निकाल्न पर्यो। जन्म इष्टकाल निकालेपछि त्यसको एउटा सानो म्याथमेटिक्स गर्नु पर्यो। त्यसपछि नत भनेर निकाल्नु पर्यो। नत भनेको चाहिँ दशम घरको लागि इष्ट हो क्या। जस्तो मान्छे जन्मिया समयको लागि लग्न निकाल्न इष्टहरू निकाले जस्तै दशम भाव स्पष्ट गर्नलाई नत निकाल्नुपर्छ। त्यो सिम्पल म्याथमेटिक्स नियम के छ? तपाईँको इष्ट घडी मध्याह्नभन्दा अगाडि हो भने त्यहाँ तपाईँलाई लेखाएको छ दिनमानलाई आधा गर्ने भनेर लेखाएको छ है, त्यसलाई दिनार्ध भन्छौँ हामी। मध्याह्नभन्दा अगाडि इष्ट घडी हो भने दिनार्ध भनेको दिनमानको आधाबाट इष्ट घडी घटाइदिने, त्यो पूर्वनत भयो। त्यसको नाम पूर्वनत पश्चिमनत भन्ने हुन्छ। त्यो त्यहाँ लेखाएको छ,
त्यो 10 घडी पनि फलादेश गर्ने।
त्यत्रो लेखाएको छ, यो ठ्याक्क अब बुझ्छ क्लियर तपाईँले है। अब मध्याह्न पछि इष्ट घडी हो भने चाहिँ इष्ट घडी माइनस दिनार्ध गर्ने, यो पश्चिमनत भयो है। अब सूर्यास्तभन्दा पछाडि हो भने चाहिँ इष्ट घडीबाट दिनार्ध घटाइदिने पश्चिमनत भयो, त्यहाँ लेखा छ। त्यसपछि अब सूर्योदयभन्दा अगाडि हो भने चाहिँ 60 घडी इष्ट प्लस दिनार्ध त पूर्वनत भयो। हाम्रो के थियो, हामी त 6 बजेको बनाएको थियो, सूर्यास्त त भएको छैन। हाम्रो इष्ट घडी कति थियो? 58 घडी 27 पला अहिले 6 बजेको है। अहिले 6 बजेर ठ्याक्कै कति 35 गयो, 30 40 गइसक्यो अहिले है।
6 बजेको निकालेको त
तपाईँले ढिलो आउनुभयो, उहाँले निकालिसक्नु भएको छ, सार्नु होला इष्ट घडी है। त्यसपछि आजको दिनमान कति छ? 28:25 छ। हामीले रफली यसको आधा 24 वा 14 12 गऱ्यौँ होइन। त्यसपछि
यो 11 महिना 11 गतेको
अहिलेको है। त्यसपछि अब त्यहाँ के लेखाइयो, यो तपाईँको जुन आएको छ यो पूर्वनत, यो दशम घरको लागि चाहिँ इष्टघडी भयो। अब त्यसपछि तपाईँले आजको सायन सूर्य निकाल्न पर्यो। आज चैतको कति गते हो?
आज 11 गते चैत होइन, आज फागुन हो, आज फागुन गते
चैतको 5 गते, चैतको 5 गते हो नि त आज त। आकाशमा चैतको 5 गते हो। जनतालाई फागुन हो भनेर बुझाउन कति गाह्रो छ हेर्नुहोस् त।
आज 11
यहाँ खान गाह्रो छ क्या, लाउन झन् गाह्रो छ है। आज आकाशमा चैतको 5 गते हो। अब त्यो सायन सूर्य त चैतको 5 गते भइसक्यो, जनता त फागुन 11 गते भनेर बुझाउनु पर्ने छ। अब के गर्ने भनेको छ तपाईँलाई सायन सूर्यबाट जसरी हामीले पहिला लग्न स्पष्ट गरेका थियौँ, तपाईँलाई लग्न निकाल्न सिकाएको छ भुक्त र भोग्यांश प्रक्रियाबाट, त्यसै गरी दशम घरको निकाल्ने पहिला।
छ।
अब सायन सूर्यबाट तपाईँले पहिला हामीले चाहिँ स्थानीय चरखण्ड निकालेर स्थानीय मान निकाल्थ्यौँ है लग्न निकाल्नलाई। अब पर्दैन, डाइरेक्ट लङ्कुदय मानबाट जसरी पहिला हामीले गणित गरेको छ त्यही अनुसार गर्ने। यो बेलुकाको भोलि गरेर ल्याउनु सबै चेक गर्छु है। अनि त्यसपछि त्यो जुन गर्दै गर्दै गएपछि अभुक्त जुन अशुद्ध राशि छ त्योको स्पष्ट दशम घर आउँछ। दशम भाव स्पष्ट भइसकेपछि त्यसमा 6 अङ्क जोड्दा चतुर्थ भाव स्पष्ट आउँछ। अनि त्यहाँ चतुर्थ भावलाई के भनेको छ त 6ले भाग गर्ने भनेको छ। त्यहाँ हेर्नुहोस् त, त्यहाँ चतुर्थ भाव स्पष्ट गरिसकेपछि
छले भाग गर्ने।
हो त्यो चतुर्थ भाव स्पष्टको राशि अंश कला विकलालाई 6ले भाग गर्ने। त्यसलाई सिधा दिमागमा त षष्ठ भाव, षष्ठ्यांश, षष्ठ अंश भनेर यसरी बुद्धि त आउँछ त्यसलाई। अनि त्यो 6ले भाग गर्दा आएको मानलाई के भनेको छ? लग्नमा जोड्ने भनेको छ, भनेको छ त्यहाँ मा जोड्ने त्यही भनेको छ।
लग्न
लग्न त हामीले निकालिहाल्छौँ। त्यो लग्नमा त्यो षष्ठ्यांश भाव जोडेपछि त्यो लग्नको चाहिँ सन्धि भयो त्यो। अनि फेरि त्यसमा त्यही षष्ठ्यांश जोड्दा के भयो? द्वितीय भाव स्पष्ट आयो। फेरि त्यही षष्ठ्यांश द्वितीय भावमा जोड्दाखेरि द्वितीय भाव स्पष्ट आयो। द्वितीय भाव स्पष्टमा द्वितीय भावको सन्धि आयो। फेरि जोड्दाखेरि तृतीय भाव स्पष्ट आयो। फेरि जोड्दाखेरि तृतीय भावको सन्धि आयो। फेरि जोड्दा चतुर्थ भाव स्पष्ट आयो। त्यसरी आएको चतुर्थ भाव र यसरी दशम भावमा डाइरेक्ट 6 राशि जोडिदिएको चतुर्थ भाव ठ्याक्कै मिल्नुपर्छ।
मिलेन भने गयो।
मिलेन भने के गडबड भयो भने बुझ्ने, क्यालकुलेटर दबाउनु मिस्टेक भयो के मिस्टेक भयो।
गडबड भयो।
त्यसपछि फेरि त्यही षष्ठ्यांशलाई चतुर्थ भावमा जोडिदिने, पञ्चम भाव स्पष्ट आयो। फेरि जोड्दाखेरि पञ्चम भावको सन्धि आयो, फेरि जोड्दा छैटौँ भावको स्पष्ट आयो, फेरि जोड्दा छैटौँ भावको सन्धि आयो, फेरि जोड्दा सप्तम भाव स्पष्ट आयो।
उसो उसलाई जोड्ने, उसो उसलाई जोड्दै जाने।
त्यही छ छ जोड, त्यो छले भाग गर्दा आएको मानलाई जोड्दै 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 लैजाने। अब सप्तम भाव स्पष्ट चाहिँ लग्नमा ठ्याक्कै छ जोड्दा नि सप्तम भाव स्पष्ट आउने हो। यसरी जोड्दै आएको र यसरी डाइरेक्ट यो छ राशि जोड्दा आएको अङ्क ट्याक्कै मिल्नु पर्यो। फेरि जोड्दै जोड्दै लैजाने दशम भाव स्पष्ट हामीले यता निकालेको र त्यहाँ निकालेको ट्याक्कै आउनु पर्यो। फेरि जोड्दै जोड्दै लैजाने लग्न ठ्याक्कै मिल्नु पर्यो। त्यो मिलिसक्यो। यसरी द्वादश भाव स्पष्ट गरिसकेपछि द्वादश भाव स्पष्ट गर्ने धेरै प्रकारका नियमहरू छन्। यसलाई चाहिँ श्रीपति पद्धति भन्छ, अङ्ग्रेजीमा प्रोफेरी भन्छ है, यसलाई श्रीपति पद्धति भन्छ। नेपालका भारतका प्राचीन परम्परागत ज्योतिषीहरू यही प्रणाली गर्ने हो। तर अहिले बढी चलेको चाहिँ प्लेसिडियस सिस्टम भन्छ है। अहिले बढी अङ्ग्रेजहरूले पनि त्यो चलाउँछन्, इन्डियन ज्योतिषहरूले पनि त्यही चलाउँछन् र अब हामी अलिकति तपाईँहरू जस्तो आधुनिक शिक्षा प्राप्त ज्योतिषीहरूले पनि अहिले प्लेसिडियस सिस्टमलाई चलाउँछन्। त्यसलाई चाहिँ सेमी आर्क भन्छ। यो चाहिँ कस्तो हो भने नि, तपाईँको पृथ्वी त 23.5 डिग्री पूर्वी कुनामा ढल्किएको छ। ग्लोब हेर्नु भएको छ नि, हेरेको छ कि छैन?
ट्याक्कै यसो यसो लान्छ।
ट्याक्कै यसो ढल्काएर राखेको हुन्छ त्यो हो। पृथ्वी 23.5 डिग्री पूर्व ढल्किएपछि त्यो बराबर हुँदैन के। त्यसको गणित गर्ने जसरी तपाईँको ग्रहका गणित गर्ने धेरै नियमहरू भएको छ, त्यसको गणित गर्ने धेरै नियमहरू छ। अहिले बढी चलेको छ प्लेसिडियस सिस्टम, तर हामीले परम्परागत चलाएको चाहिँ यो ऊ हो प्रोफेरी सिस्टम भन्छ, श्रीपति पद्धति भन्छ। यसरी तपाईँको भाव स्पष्ट गरिसकेपछि तपाईँले ग्रह स्पष्ट गर्नुहुन्छ। अब त्यहाँ के लेखाएको छ मैले, यदि भाव स्पष्ट भन्दा ग्रह स्पष्ट कम रहेछ भने त्यो पछिल्लो भावमा आयो, बुझ्नुभयो? हामीले फली ज्योतिषमा चाहिँ प्रथम भावमा बृहस्पति बस्यो भने यस्तो हुन्छ, द्वितीय भावमा बृहस्पति बस्यो भने यस्तो हुन्छ भने पढेका छौँ नि।
पढेको छ, पढेको छ, याद
हो, त्यहीको लागि भाव निकाल्ने। जस्तो कि भाव स्पष्ट लग्न स्पष्ट, लगभग लग्न स्पष्ट 18 अंशमा रहेछ, ग्रह स्पष्ट 15 अंशमा रहेछ नि, त्यो द्वादश भावमा बस्छ, 12औं भावमा भाव कुण्डलीमा। अब लग्न बृहस्पति बसेको छ, बाफ्रे तपाईँ छोरो त खतरा भन्यो, साथीको भावमा 12 हुन्छ झिरिपे, न विद्या भयो न बुद्धि भयो न भक्ति भयो न विवेक भयो न ज्ञान भयो, झिरिपे हुन्छ।
झिरिपे 12मा गएर 12मा गएर बेसन बस्यो त्यस्तो हुन्छ। ए पञ्चम हारेको 12 बस्यो भने
त्यो कुन भावको स्वामी हो त्यसरी है।
ए ए
त्यसपछि त्यसरी निकाल्ने। अब ल ठिक छ, भाग्यमा शुक्र छ, बाफ्रे बाफ खतरा भने भावमा अष्टममा आउँछ झिरिपे,
ए 9 र 8मा गयो झिरिप भयो, 8मा गयो भने झिरिप भयो,
होइन? 0 8 12 त झिरिपे भयो नि त नि, झिरिपे।
8 12 झिरिप भयो।
त्यसले गर्दाखेरि यो भाव स्पष्ट गर्नलाई अब तपाईँको सुन्नुहोस्, भाव स्पष्टको डिग्री भन्दा ग्रहको डिग्री कम छ भने पछिल्लो भावमा आयो, बढी छ भने अघिल्लो भावमा गयो, लगभग उस्तै उस्तै छ भने त्यही भावमा बस्यो।
त्यो त्यो भाव
तपाईँलाई अहिले विभिन्न मोबाइल एपहरूले भाव स्पष्ट दिन्छ, त्यहाँ तपाईँले त्यो कस्टमाइज गर्नु मिल्छ कुन चाहिँ सिस्टम राख्ने भनेर, त्यहाँ प्रोफरी पनि राखिदिएको हुन्छ, प्लेसिडियस पनि राखिदिएको हुन्छ है। तर खास चाहिँ अलिअलि कहिले कहिले फरक पर्छ। यो हामीले पढ्ने चाहिँ यो प्रोफरी सिस्टम भन्छ, श्रीपति पद्धति भन्छ। यसरी भाव स्पष्ट गर्ने, बिना ग्रह स्पष्ट बिना भाव स्पष्ट जुन ज्योतिषीले फलादेश गर्छ नि त्यसलाई नक्षत्र सूचक भन्छ। नक्षत्र सूचक भने अलिकति गाली गरे कि, बुझ्नुभयो नि? त्यो भएर के, बिना ग्रह स्पष्ट बिना भाव स्पष्ट बिना विंशोत्तरी दशाको जन्मदशा भुक्त नकटाइकन फलादेश काम गर्न पाइँदैन। पाइन्छ? पाइँदैन। अस्ति त मलाई अन्तर्दशा निकाल्न सिकाएको छ, दशाभन्दा अन्तर्दशा ठुलो।
छ
राहुको दशा कति वर्ष चल्छ?
18 वर्ष भनेको
18 वर्ष राहु चल्छ भने त मान्छे पुग्लुकै ढलिहाल्छ नि। हाम्रो एउटा साथी छ, अहिले ज्योतिष सङ्घकै अध्यक्ष हो, एउटा मान्छे चिना हेराउन आएछ, शनि दशा भन्ने बित्तिकै पुग्लुकै ढलेछ क्या, ल आपत के पर्यो भनेर पछि उसले निकालेछ। जहिले पनि शनि भन्छ, 10 वर्ष भइसक्यो भन्छ, अझ 9 वर्ष बाँकी छ भन्दा पुग्लुकै ढलिहाल्यो। त्यसले गर्दा अब चाहिँ तपाईँको मङ्गल शनि बुध होइन, मङ्गल 9 वर्ष बाँकी भएपछि लगभग के पर्छ, मङ्गलै पर्छ होला होइन, किन राहु अब चाहिँ मङ्गलको अन्तर छ, मङ्गलको दशा छ, लाभमा मङ्गल छ, जग्गा जमिन जोड्नुहोस् तपाईँलाई राम्रो हुन्छ भनेर पठाइदिन्छ कि। शनि भन्ने त्यो पुक्लुकेट रहेछ, 10 वर्ष भइसक्यो अरे शनि भनेको मान्छेले, 19 वर्ष हुन्छ है,
त्यति लामो भनेपछि डराइयो मान्छे, त्यसै पनि उसै मान्छे उसै डराइयो नि। 10 वर्ष भन्छ, 18 वर्ष भन्छ, के हो भने
अनि मान्छेहरू पुक्लुकेट हल्दैन त। त्यसले गर्दा अन्तर्दशा हेर्ने, जहिले पनि महादशाभन्दा अन्तर्दशा चाहिँ बढी प्रभावशाली हुन्छ, बुझ्नुभयो? तपाईँले लघु पाराशरी उडुदाय प्रदीप किताब किन्नुहोस्, त्यहाँ हरेक भावको नियम छ क्या है।
के किताब भने मैले
त्यो हाम्रो प्रोफेसनल कोर्सभित्र पर्छ, त्यो प्याकेज एक महिना प्याकेजभित्र पर्छ, तर तपाईँले यसो पढ्दा पनि हुन्छ किनेर है। तपाईँको अब कस्तो महादशामा कस्तो अन्तर्दशामा के फल हुन्छ भन्ने छ। जस्तो महादशापति अस्ति तपाईँलाई कारक अकारक भनेर लेखाएको छ है, कारक महादशा भयो, अकारक अन्तर्दशा भयो भनी सुरुमा अशुभ फल दिन्छ तर लास्टमा शुभ फल दिन्छ। यदि कारक अन्तर्दशा भयो अकारक महादशा भयो भने सुरुमा नराम्रो राम्रो फल दिन्छ, अन्त्यमा नराम्रो, त्यो ठ्याक्कै अपोजिट हुन्छ। अनि परस्पर शत्रु ग्रहहरूको दशा अन्तर्दशामा अलिक बढी अप्ठ्यारो हुन्छ।
वर्ग भने चाहिँ के हो? वर्ग भने चाहिँ
ए वर्ग भनेको त गरुडादि वर्ग भन्ने छ, तपाईँले बेसिक कोर्समा पढ्नु भयो भने त त्यो अहिले म सिकाइदिन्छु, पात्रमा हुन्छ। त्यो गरुडादि वर्ग भन्छ, अ वर्ग, क वर्ग, च वर्ग, ट वर्ग भन्छ,
त्यो हजुर लेखाएर मैले वर्ग बुझ्दै बुझिनँ के हो।
बुझ्नु भएन?
होइन, वर्गांश सोध्नु भएको है।
वर्गांश भने वर्गांश
ए वर्ग अंश भनेको, ए वर्ग अंश भनेको जस्तो हामीले नवांश, रेशकाण, द्वादशांश, त्रिशांश पढेका छौँ है, होरा पढेका छौँ। तपाईँको दशा यो ठिक छ। अस्ति तपाईँले लेख्नु भएको छ जस्तो बृहस्पति शुभ ग्रहको नवांशमा भयो भने शुभ फल दिन्छ, पाप ग्रह चाहिँ पढेको छ सबै फल बताउँदा। जस्तो तपाईँलाई शनिको महादशा, शनिको अन्तर्दशा सुरु लगभग 3 वर्ष चल्छ। शनि पहिला कुण्डलीमा कुन भावमा छ त्यो भावको फल दिन्छ, शुभ छ भने त्यो भावको फल वृद्धि गर्छ, अशुभ भने हानि गर्छ। सिम्पल थ्योरी त्यही हो। अब नवांश कुण्डलीमा यदि त्यो स्वगृह या उच्चम त्यसले अलिक बल पाउँछ, देशकाण कुण्डलीमा नि स्वगृह छ भने अझ बढी बल पाउँछ।
त्यो चाहिँ मैले बुझेँ होइन, त्यहाँ त्यो त्रिकाल जन्म कुण्डली भनेर रहेछ त्यो, तर त्यो चाहिँ फलै त्यो लेखेको अनुसार के पनि बुझिनँ।
अनि त्यहाँ गणित मात्रै लेखेको छ, फल लेखेको छैन त्यो किताबमा है त।
त्यो मैले अङ्कै बुझिनँ।
फल चाहिँ के हो भने दशा अन्तर्दशा, जस्तो सप्तम घरको स्वामी, सप्तम घरबाट के हेर्ने, पत्नी हेर्ने। यदि सप्तम घरको स्वामी मङ्गलको नवांशमा छ भने स्वामी व्यभिचारी असती हुन्छ जस्तै पढाएको छ तपाईँहरूले।
छ
राहुको नक्षत्र, राहुको त नवांश हुँदैन, तर नवांश कुण्डलीमा सप्तम घरको स्वामी राहु छ भने स्वामी चाहिँ सत्यानाश पारेर सडकमा ल्याइदिन्छ।
हामीले नबुझेको छैन त्यो नमासा कुन कुन त्यो ग्रह के भन्छ त्यो नबुझे हो।
ए हो, त्यो त अस्ति तपाईँले चार्ट सिकाएको छ नि त, पात्रमा नवांश चार्ट छ नि त, ग्रह कति अंशमा भयो त्यो कुरो आउनु भएको थिएन क्या त्यो दिन? वर्ग कुण्डली पढाइदिन आउनु भएन, ठिक छ, त्यहाँ उहाँले सिकाइदिनुहुन्छ, त्यसरी पढ्ने है त।
त्यो हुन सक्छ। ल ल ल ल।
अनि फलादेश गर्दा अन्तर्दशामा पनि त्यो ग्रहको वर्ग कुण्डली जस्तो के भन्छ भने नि, जुन ग्रह आफ्नो नवांशमा छ, आफ्नो द्वादशांशमा छ, आफ्नो द्रेष्काणमा छ, लगभग त्यसले अलिक त बल लिन्छ क्या। लुते लाङ्रे भयो भने आफ्नो एरियामा गएपछि के हुन्छ, कुकुर पनि आफ्नो एरियामा त्यो भुक्छ नि त गएर।
ठुलै हुन्छ नि।
त्यसले गर्दा त्यसरी त्यो वर्ग कुण्डली त्यसरी नियम छ है त। आज दशौँ भाव स्पष्ट सिक्नुभयो, भोलि गणित गरेर लिएर आउने, चलित कुण्डली बनाउने, त्यसपछि लगभग तपाईँहरूको कुरो।